नमस्ते, म आज तपाईँहरूलाई स्थानीय प्रविधि अन्तर्गत परम्परागत प्रविधि अन्तर्गत पानीघट्ट अथवा पानी मिलको बारेमा बताउन गइरहेको छु। यो नेपालको पहाडी तथा हिमाली क्षेत्रहरूमा मकै, गहुँ, कोदो, फापाहरू पिस्नको लागि प्रयोग गरिन्छ। यो पानीबाट कसरी चल्छ, कसरी के के पिस्छ भनेर हामी देखाउन गइरहेको छौँ। यो हो डुर, यहाँबाट आएको पानी त्यो डुरबाट जान्छ। यसलाई हामी डुर भन्छौँ। यो कतै काठहरूको, साह्रो काठहरूको बनाइन्छ, कतै भने फलामहरूको बनाइन्छ। त्यसपछि त्यहाँको पानी यहाँ यसरी जान्छ। आफ्ना सौरी भन्ने हुन्छ, त्यहाँ पाताहरू मिलाइएको हुन्छ, त्योबाट त्यो पानीले पाता मानेपछि घुम्छ। यहीँतिर एउटा फालिएको सौरी पनि छ, त्यहाँ पाताहरू मिलाइन्छ यसरी। अनि माथिबाट आएको पानी ठ्याक्कै यसमा हान्छ र यो घुम्छ, र यो घुम्ले माथिले सौरी घुम्दाखेरि माथिको पाथर घुम्छ। ल, हामी यहाँभित्र के पिसिरहेको छ हेर्न गइरहेछौँ। अहिले यहाँ मकै पिसिरहेको छ यो घट्टमा। अनि यो माथिको चाहिँ कोठा हो, यो कोठामा माथि गेरा राखिन्छ यसरी। अनि यहाँ गेराबाट ठ्याक्कै मिलाएर यसलाई चरो भन्छौँ हामीले। यो चरोले ठ्याक्कै यो घुम्दाखेरि यसले चलाउँछ र बिस्तारै त्यो मिलाएर यो कति खसाल्ने भने यसलाई यहाँ मिलाइहाल्छ, तल माथि गराइन्छ, त्यहाँ गेरा बिस्तारै खस्छ। अनि यसले हल्लाउँदा बिस्तारै त्यहाँबाट गेराहरू निस्किन्छ। यसले कति छिटो पिस्न सक्छ, यसले कति छिटो पिस्न सक्छ त्यसमा गेराहरू खसिहाल्छ। अनि यहाँ तल यो हुन्छ लेभल, यसलाई हामी तार पनि भन्छौँ। कति खर्च कति मसिनो गराउने, यसलाई उचाल्ने, पाताहरू ढिलो घाँस तान्ने, निकाल्ने, झिक्ने हुन्छ। हामी कति खर्चो कति मसिनो पिठो पिस्ने भनेर यो लेभल अथवा तारलाई उचाल्ने घटाउने गर्न सकिन्छ।